र यति बेला हामी यो विशेष प्रस्तुतिमा जुटेका छौं। आदरणीय दर्शकवृन्द, आजभन्दा ठिक 11 वर्ष अगाडि अर्थात् 2064 साल असार 32 गते आजकै दिन केही अगाडिको समय अर्थात् ठिक 6 बजेबाट हामीले प्रसारण आरम्भ गरेका थियौं र सूचना, खबर र जनताका विभिन्न दृष्टिकोणहरू, जनताका विभिन्न सोचाइहरू, आवश्यकताहरू र राज्यको नीति निर्माण तहसम्मका कुराहरू खबरको रूपमा लिएर तपाईहरू समक्ष उपस्थित भएका छौं। तपाईहरूको निरन्तरको साथले आज हामीले 11 वर्षको यात्रा पार गरेका छौं र हामी अझ बढी जिम्मेवार थपिएको महसुस गरिरहेका छौं। हामी अझ परिपक्व भएको अनुभूत गरिरहेका छौं र जुन तथ्य र सत्यमा आधारित जनतामा केन्द्रित खबर यहाँहरू समक्ष यहाँहरूकै खबर प्रस्तुत गर्ने क्रमलाई हामीले जसरी निरन्तरता दिइरह्यौं त्यसलाई अझ परिपक्व ढंगले, अझ सशक्त ढंगले, अझ बढी जिम्मेवारी बोधका साथ हामी तपाईहरू समक्ष उपस्थित भइरहने प्रतिबद्धता व्यक्त गर्दछौं। र यति बेला यो विशेष प्रस्तुतिमा म सरोज कोइराला यहाँहरू समक्ष उपस्थित छु।
र त्यसै गरी म कालिका शिवाकोटी पनि उपस्थित भइसकेको छु र 11 वर्षको यो अनवरत यात्रामा तपाईहरू समक्ष रहेर हामीले निरन्तर तपाईहरू माझ रहेर खबरहरू प्रस्तुत गरिरह्यौं र विभिन्न दूरदराजमा रहेर त्यहाँका खबरहरू हामीले सम्प्रेषण गर्दै पनि आइरहेका छौं र जनतामै केन्द्रित हाम्रो खबर रहेको छ। सरोज,
अवश्य पनि कालिका, खबर त्यही हो जहाँ जनता छन् अथवा जहाँ जनताको इच्छा या आकांक्षा छ, जहाँ जनताको चाहना छ। अहिले पछिल्लो समयमा कालिका, सरकारले र आम जनताको पनि चाहना यही हो, आर्थिक विकास र समृद्धि। विगत लामो समय हामी राजनीतिक उतार चढावबाट गुज्र्यौं र एउटा अनुभव हामीसँग पनि के पनि छ भने जति बेला एभिन्युज टेलिभिजनले आफ्नो प्रसारण आरम्भ गरेको थियो कालिका, त्यति बेला राजनीतिक उतार चढाव थियो, एक किसिमको राजनीतिक संकट थियो, तर पनि त्यसलाई चिर्दै ती कुराहरूलाई जनतासम्म पुर्याउँदै र जनताका कुराहरू राज्यसम्म या सरकारको नेतृत्व गर्नेहरू सरकारसम्म पुर्याउँदै हामी निरन्तर अगाडि बढिरह्यौं र यसमा सबै पक्षबाट हामीलाई सहयोग प्राप्त भइरह्यो।
राजनैतिक अस्थिरतामा गुज्र्यौं। पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि सरोज, यहाँले भनेको जस्तै हामीले जनताको मन पनि जित्यौं र जनताहरूले बेला बेलामा हामीलाई प्रतिक्रिया पनि दिने गर्नुभएको छ र 11 वर्षको यो यात्रामा हामी कतिसम्म सफल भयौं यो जनताबाट हामीले प्रतिक्रिया पनि पाएका छौं। र
अवश्य अवश्य कालिका, यति बेला भने हामी एउटा हाम्रो अनुभव हाम्रा आदरणीय दर्शक वृन्दहरूसम्म लैजाने प्रयत्न गर्दैछौँ, बाँड्ने प्रयत्न गर्दैछौँ। एभिन्युज खबरको एउटा अवधारणादेखि यसलाई कसरी अगाडि बढाउने भनेर दिनरात अहोरात्र मेहनत गर्दै आजको यो स्थितिसम्म पुर्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने वरिष्ठ सञ्चारकर्मी, जसको टेलिभिजन इतिहासमा एउटा लामो अनुभव पनि रहेको छ र एभिन्युज खबरलाई कार्यकारी अध्यक्षका रूपमा, एभिन्युज नेटवर्कलाई कार्यकारी अध्यक्षका रूपमा निरन्तर रूपमा उहाँले नेतृत्व प्रदान गरिरहनु भएको छ, मार्गदर्शन गरिरहनु भएको छ। आदरणीय कार्यकारी अध्यक्ष भास्कर राज कर्णिकारज्यूको मन्तव्य अब यति बेला हामी प्रस्तुत गर्दैछौँ।
कहिले नथाक्ने, कहिले नहार्ने, कहिले नमर्ने एउटा योद्धाको प्रतीक हो एभिन्युज खबर। खबरभित्रको खबर खोज्ने अभियन्ता हो एभिन्युज खबर। जनताको प्रवक्ता हो एभिन्युज खबर। नमस्कार। एभिन्युज खबरको 11औं वार्षिक उत्सवको यो अवसरमा हामी हाम्रा सबै समादरणीय दर्शकवृन्द, हाम्रा कर्मचारीहरू, हाम्रा विज्ञापनदाताहरू, केबल अपरेटर, DTH operator, हाम्रा कर्मचारीहरू र सबै शुभचिन्तक महिला तथा सज्जनवृन्दमा हामी एभिन्युज नेटवर्क्सका तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। आजभन्दा 11 वर्ष अगाडि असार 32 गते साँझ 6 बजे हामीले प्रक्षेपण गरेको एउटा त्यस्तो संकेत जसलाई हामीले एभिन्युज खबरका रूपमा प्रस्तुत गर्यौं र एभिन्युज खबरले नेपाली खबर टेलिभिजनमा पहिलो टेलिभिजनका रूपमा र नेपाली संचार माध्यममा एउटा पृथक र फरक शैलीको एउटा भिन्न टेलिभिजनका रूपमा हामीले प्रसारण गर्यौं र हाम्रो अभियानको रूपमा हामीले खबरभित्रको खबर खोज्ने अभियानलाई प्रारम्भ गर्यौं। खबर भनेको प्रत्येक पल पल हुन्छ, खबर भनेको हरेक क्षण क्षणमा हुन्छ। खबर हेर्नका लागि समय कुर्नु पर्दैन, यो प्रत्यक्ष हुन्छ, हरेक ठाउँमा हुन्छ, यो दूर दराजमा हुन्छ, यो केन्द्रमा हुन्छ, यो राष्ट्रव्यापी रूपमा रहन सक्दछ र यसलाई सधैँ यसरी संप्रेक्षित गर्नुपर्दछ कि जनताको सूचनाको हकलाई यसले स्थापित गर्नुपर्दछ भन्ने मान्यतालाई स्थापित गर्न हामीले प्रारम्भ गरेको एभिन्युज खबर तपाईहरूको माया, ममता, सहयोग, सद्भाव र साथले आज 11 वर्ष पूरा गरेको छ र यो 11 वर्षको यो सन्ध्यामा फेरि एकपटक हामी हाम्रा खुसी, हाम्रा उत्साह र हाम्रा उमङ्गहरूलाई यहाँहरूसँग बाँड्न चाहन्छौँ। हामीले नेपाली टेलिभिजन उद्योगको कुरा गर्दाखेरि आज नेपाली टेलिभिजनको उद्योग करिबन 3 दशकभन्दा बढी समय प्रसारणमा आइसकेको छ र यो 3 दशकभन्दा बढी समयमा पछिल्लो 1.5 दशकदेखि नेपाली टेलिभिजन जब निजी क्षेत्रको प्रवेश भयो र निजी क्षेत्रको प्रवेश पश्चात नेपाली टेलिभिजनले आफ्नो व्यावसायिकता, आफ्नो प्राविधिक दक्षता र यसको उचाइलाई स्थापित गर्दै लिएर गएको छ र आज हामी भन्न सक्छौं नेपाली टेलिभिजन उद्योग एउटा परिपक्व संचारका रूपमा विकसित भइसकेको छ र यही परिपक्व संचार बीचमा हामीले हाम्रा प्रतिस्पर्धी टेलिभिजनहरूसँग, हाम्रा अन्य पछाडि आउने सहधर्मी सहकर्मी टेलिभिजन कर्मीहरूसँगको सहकार्यलाई सहज र अत्यन्त सरल ढंगबाट अगाडि बढाएका छौं र हामीले परिपक्वतामा आफ्नो नेतृत्वलाई स्थापित गर्न सकेका छौं भन्ने हाम्रो विश्वास हो। यद्यपि हामीलाई मूल्याङ्कन गर्ने, हामीलाई हेर्ने, हामीलाई जान्ने, हामीलाई बुझ्ने सम्पूर्ण अभिभारा यहाँ दर्शकहरूकै हो र यहाँहरूकै तुलनात्मक जुन मूल्याङ्कन हुन्छ यसले नै हामीलाई स्थापित गर्दछ। तर आज एभिन्युज खबर गर्व गर्दछ, हामी नेपाली खबर टेलिभिजनमा सर्वाधिक हेरिने खबर टेलिभिजनका रूपमा, राष्ट्रको सर्वश्रेष्ठ टेलिभिजनको रूपमा हामी स्थापित छौं। यो अवसरमा हामी आगामी दिनमा अझ परिपक्व टेलिभिजन र यसो भनौं, हामी अब हाम्रा खबर नीतिहरूलाई जनता केन्द्रित खबर टेलिभिजनका रूपमा अगाडि बढाउँछौं। त्यस्ता खबर जसमा जनताका दिनचर्याहरू गाँसिएका हुन्, त्यस्ता खबर जहाँ जनताका सुख दुःख समेटिएका हुन्, त्यस्ता खबरहरू अब हाम्रो प्राथमिक र प्राइम खबरका रूपमा रहन्छ। र फेरि एकपटक यहाँहरूको सहयोग, सद्भाव र समर्थनप्रति नतमस्तक बन्दै आगामी दिनमा यहाँहरूसँगकै सहकार्य, यहाँहरूकै सल्लाह र सुझाव अनुसार अगाडि बढ्ने प्रतिबद्धताका साथ म फेरि एकपटक यहाँहरू सबैमा यो उमङ्ग, उत्साह र खुसीलाई बाँड्न चाहन्छु। नमस्कार।
धन्यवाद आदरणीय कार्यकारी अध्यक्ष भास्करराज राजकर्णिकारज्यू। एउटा टेलिभिजन च्यानल अगाडि बढ्नका लागि निरन्तर एउटा अभिभावकत्वको आवश्यकता पर्दछ, एउटा मार्गदर्शनको आवश्यकता पर्दछ र यो 11 वर्षको अवधिमा हाम्रा आदरणीय कार्यकारी अध्यक्ष भास्करराज राजकर्णिकारज्यूले जुन किसिमको अभिभावकत्व प्रदान गर्नुभयो, जुन किसिमको मार्गदर्शन देखाउनुभयो, त्यसका लागि आभार प्रकट गर्दै फेरि पनि हामी धन्यवाद, सम्पूर्ण परिवार धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो क्रम निरन्तर हामीले प्राप्त गरिरहनेछौँ, नेपाली टेलिभिजन इन्डस्ट्रीले प्राप्त गरिरहनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। र कालिका, अब यसपछि हामी हाम्रा अनुभवहरू, जसरी हामीले खबर सम्प्रेषण गर्ने क्रमको सुरुवात गऱ्यौँ, टेलिभिजन प्रसारणको क्रम सुरु गऱ्यौँ र यहाँसम्म आइपुग्यौँ, उतार चढावहरू, आरोह अवरोहहरू धेरै भए, नकारात्मक सकारात्मक पाटाहरू पनि धेरै भए।
पक्कै पनि, पक्कै पनि,
यही अनुभव अब हामी केही क्षण हेरौँ, निहालौँ, होइन?
पक्कै पनि सरोज। र हामीले हाम्रो यात्रा गर्दाखेरि कति अवरोधहरू आए होइन, कति अप्ठ्याराहरू आए, त्यसलाई सहज ढङ्गले अगाडि लिएर हामीले खबर प्रसारण गरिरह्यौँ र त्यसको प्रभाव के पर्यो अबको प्रस्तुतिमा।
आरोह अवरोह पूर्ण हाम्रो यात्राले 11औं वर्ष पूरा गरेको छ। अर्थात आजदेखि हामी 11औं वर्ष पूरा गरी 12औं वर्षमा प्रवेश गरेका छौं। 2064 असार 32 गते साँझ 6 बजेदेखि एभिन्युज खबरको संकेत विश्वभर प्रवाह भएको थियो र त्यही संकेतको साथ हामी श्रव्य दृश्यको साथ आम नेपाली जनतासँग जोडिएका थियौं। हर पल खबर विश्वसनीय तथ्यका साथ हर प्रहरको यात्रामा हामी निरन्तर छौं। राष्ट्र, राष्ट्रियता र स्वाभिमानको जगेर्ना, विविधताको सम्मान अनि गलत पात्र र प्रवृत्तिको उत्खनन अनि सत्कर्मको पूजा हाम्रो ध्येय हो। लुकेका अनि लुकाइएका आवाजहरूको प्रस्फोटन, हर क्षेत्रमा सम्भावनाको खोजी र राज्य सञ्चालकका गलत प्रवृत्ति विरुद्ध निरन्तर खबरदारी हाम्रो कर्म हो। हाम्रो फरक शैली र जनता केन्द्रित खबरकै कारण हामी राष्ट्रकै सर्वश्रेष्ठ खबर च्यानलको रूपमा स्थापित छौं। जान अन्जानको गल्तीले तीखो आलोचना पनि खेपेका छौं र गर्व गर्न लायक काम पनि गरेका छौं। खबरमा मात्र होइन, खबरको गहिराईसम्म पुगेर हामीले खबरभित्रको खबर प्रस्तुत गरिरह्यौं। आफ्नो 11औं वसन्त पार गरेसँगै हामी अझ दृढ भएका छौं, अझ बढी जनता केन्द्रित हुन। जनताको चासो रहेको हर खबर हामी निडरताको साथ उठान गर्छौं। खबर चाहे विकास निर्माणको होस् वा राजनीतिको वा सामाजिक विषयवस्तु नै किन नहोस्, जनताको चासो र सरोकारको हरेक विषय हामीले उठान गर्दै आएका छौं र त्यसलाई निरन्तरता दिने प्रण गर्छौं। सीमित स्रोत साधन अनि पछिल्लो अद्यावधिक प्रविधिको भरपूर प्रयोग गर्दै हामी जनता केन्द्रित र जनताको चासो रहेका खबरहरूलाई निडरताको साथ प्रसारण गरिरहेका छौं। उमेरको यात्रासँगै वयस्क हुने यो यात्रा चुनौती रहित भने छैन। यद्यपि खबर दुनियाँमा फरक शैली साथ ती चुनौतीको सामना गर्न पनि हामी दृढ छौं। देशैभरि फैलिएको सञ्जाल र खबरकर्मीको अहोरात्र मेहनतकै कारण देशले सञ्चालन गरेका राष्ट्रिय अभियानमा हामीले आफैले आफैलाई प्रमाणित गरेका छौं र यस्तो अभियानमा दर्शकको पहिलो रोजाई बन्न पाउँदा उत्साहित पनि छौं। हाम्रो एक दशक भन्दा बढीको यो यात्रामा खबर संकलनमा खटिने सम्पूर्ण कर्मशील खबर योद्धाहरू यो यात्रालाई गौरवपूर्ण बनाउन सहयोग गर्ने सम्पूर्ण आत्मीय मित्रहरूप्रति नमन गर्न चाहन्छौं। जनता केन्द्रित खबरको प्रसारण सँगसँगै समृद्ध नेपाल निर्माणको सहयात्री बन्न चाहन्छौं।
11 वर्षको यो अवधिमा हाम्रा आदरणीय दर्शक वृन्दहरूको, विज्ञापनदाताहरूको, शुभेच्छुकहरूको, शुभचिन्तकहरूको सहयोग, साथ र समर्थनबाट हामी कसरी अगाडि बढ्यौं, यो एउटा संस्मरणात्मक एउटा रिपोर्ट थियो। वास्तवमा निकै आरोह अवरोह पूर्ण ढंगले हामी अगाडि बढ्यौं। हामीले प्रशंसा पनि पायौं तर त्यसबाट मातिएनौं। हामीले कहिलेकाहीँ आलोचना पनि खेप्यौं तर त्यसबाट हामी आत्तिएनौं पनि। यी दुवैबाट सिक्दै कसरी परिपक्व ढंगले हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई सूचना दिने, खबर दिने, यी सम्पूर्ण प्रक्रियाहरू मार्फत हामी अगाडि बढ्दै रह्यौं।
पक्कै पनि संस्थागत सुरुवाती दिनहरू थिए, चुनौतीहरू हामीले धेरै पनि झेल्यौँ होइन। सुरुवातीका दिनहरूमा चुनौतीहरू झेल्नु एउटा स्वाभाविक पनि थियो, त्यसका बावजुद पनि हामी अगाडि बढिरह्यौँ र हामीले खबर प्रसारण गरिरह्यौँ र हामी 11औं वार्षिक उत्सवको यो विशेष प्रस्तुतिमा रहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
एभिन्युज खबरको 11औं वार्षिक उत्सवको अवसरमा यो विशेष प्रस्तुति लिएर हामी तपाईँहरू समक्ष निरन्तर उपस्थित भइरहेका छौं। 11 वर्षको अवधिमा हामीले गरेका कुराहरू, हामीले जसरी खबर सम्प्रेषण यहाँहरू समक्ष निरन्तर रूपमा गरिरह्यौं, जनता केन्द्रित खबरहरू, तपाईहरूका खबरहरू तपाईहरूकै लागि हामीले प्रस्तुत गरिरह्यौं। यस क्रममा विभिन्न आरोह अवरोह झेलिरह्यौं। कहिले प्रशंसा पनि पायौं, कहिले आलोचना पनि भयो। यी सबैलाई आत्मसात गरेर जसरी अगाडि बढिरहेका छौं, यहाँहरूकै साथले यी अनुभवहरू यहाँहरू समक्ष हामी साट्ने क्रममा रहेका छौं। र खबर सम्प्रेषण गर्दाका अनुभवहरू त हामीले तपाईहरू समक्ष निरन्तर रूपमा, प्रत्यक्ष रूपमा, कहिले अप्रत्यक्ष रूपमा पनि बाँड्दै आएका छौं, सार्दै आएका छौं। तर एउटा टेलिभिजन च्यानल, एउटा खबर टेलिभिजन च्यानल, त्यसमा पनि सञ्चालन गर्नु आफैमा एउटा चुनौतीपूर्ण काम हो। यो आफैमा एउटा महत्त्वपूर्ण काम पनि हो। वास्तवमा एउटा टेलिभिजन च्यानल सञ्चालन गर्नु पछाडिका चुनौतीहरू, अवसरहरू र यससँग जोडिएका विविध सन्दर्भहरू के के छन्, यति बेला हामी आज तपाईहरू समक्ष यो अनुभव पनि बाँड्न खोजिरहेका छौँ यो 11औं वार्षिक उत्सवको अवसरमा। र यति बेला हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ एभिन्युज खबरका प्रमुख सञ्चालन अधिकृत मिलन श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब हामीले त जस्तो मैले भर्खरै भूमिकामा बाँधे जस्तै खबर सम्प्रेषणका क्रममा आउने आरोह अवरोह हाम्रा दर्शकवृन्दहरूसँग यसअघि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा साटासाट गरिरहेका छौँ। तर अब यो पनि अलिकति अनुभव आज राखौँ न, जस्तो एउटा टेलिभिजन च्यानल, त्यसमा पनि खबर टेलिभिजन सञ्चालन गर्दाका अनुभवहरू स्वयं यहाँबाटै।
सर्वप्रथम त म यस हाम्रो एभिन्युज खबरको यो 11औं वार्षिक उत्सवको आजको यस शुभ घडीमा सम्पूर्ण दर्शकहरूलाई म सर्वप्रथम त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरा सहकर्मी तपाईँहरू लगायत सम्पूर्णलाई मेरो शुभकामना। अब बाँकी रह्यो यो टेलिभिजन सञ्चालन गर्दाखेरिको जुन कस्तो थियो, कसरी गर्नुपर्छ भन्ने क्रममा चाहिँ टेलिभिजन सुरुवाती दिनहरूमा हामीले जुन यो टेलिभिजन निजी क्षेत्रबाट सञ्चालित यो यद्यपि अरू कुनै टेलिभिजनले पनि आफू पहिलो भन्ने एउटा दाबी गर्ने गरिएको छ, तथापि हामी पनि एउटा पहिलो टेलिभिजन भनेर हामी दाबी गर्छौँ। त्यसमा चाहिँ सर्वप्रथम यो टेलिभिजन भन्ने बित्तिकै ह्युमन रिसोर्स, एउटा मानव संसाधन, मानवबाट चल्ने, विशेष गरी मानवीय भूमिका चाहिँ बढिरहने हुँदाखेरि यसको विशेष गरी मान्छे, मानव, हाम्रो कर्मचारी, हाम्रो पत्रकार, तपाईँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ सर्वप्रथम त कसरी ट्रेन गर्ने, कसरी यो हाम्रो लाइनअप, हाम्रो चाहिँ उद्देश्यतर्फ कसरी यो जनतालाई चाहिँ खबरभित्रको खबर भन्ने जुन हाम्रो मूल नारा छ, त्यसमा त्यो खबर प्रसारण सम्प्रेषण गर्नमा चाहिँ ट्रेन गर्नलाई त्यो ह्युमन रिसोर्सको व्यवस्थापन गर्न पहिलो मुख्य चुनौती मैले अनुभव गरेँ। त्यसै गरी एउटा टेलिभिजन भन्ने बित्तिकै यसमा चाहिँ वित्तीय रूपमा पनि यसबाट तुरुन्तै राम्रो चाहिँ रिटर्न नदेखिने, यसमा लगानी गर्ने लगानीकर्ताहरूले पनि यसबाट चाहिँ राम्रो रिटर्न नदेखिने हुँदा यसमा चाहिँ लगानी गर्नु एउटा आफैमा एउटा चुनौतीपूर्ण, यसको चाहिँ वित्तीय व्यवस्थापन गर्न पनि अर्को एउटा चुनौतीपूर्ण। र अर्को कुरा चाहिँ प्राविधिक रूपमा पनि हामी सुरुवाती दिनहरूमा चाहिँ यो प्राविधिक रूपमा जुन हामीलाई चाहिने इक्विपमेन्टहरूको बारेमा पनि हामीलाई अनभिज्ञता, यस्ता कुराहरूबाट चाहिँ हामी सुरु गऱ्यौँ। यसबाट आजको दिनसम्म 11 दिन वर्षको दिनसम्म आइपुग्दा चाहिँ यो आफैमा पनि एउटा लर्निङ टाइम, एउटा अब चाहिँ हामी मेच्योर्ड भएर जनतामा चाहिँ हामी सत्य तथ्य, खबरभित्रको खबर, जुन हाम्रो खबर पहिलाका मिडियाहरूले खबर मात्र प्रसारण गर्थे भने हामी खबरभित्रको नि खबर, इनसाइड स्टोरी के छ त्यो कुरालाई चाहिँ हामी जनता समक्ष पुर्याउने हाम्रो जमर्को हो। त्यसमा चाहिँ अबको फ्रेज भनेको चाहिँ हाम्रो मेच्योरिटीको फ्रेज हो। यसमा अब वित्तीय रूपमा पनि हामी अलिक केही सबल, अब यो मार्केटले धान्न सक्ने खालको स्थिति पैदा भएको छ। त्यसकारण अबको दिन चाहिँ चुनौतीबाट हामी अलिकति माथि उठेका छौँ भन्ने लाग्छ सरोजी।
जस्तो यहाँले पनि यो अनुभव साट्नुभयो, हामीले पनि हाम्रा दर्शकवृन्दहरूसँग खबरको दृष्टिकोणबाट अनुभवहरू साटासाट गर्दै गर्दा हिजो हामी अलिकति यो क्षेत्रमा भनौँ अथवा खबर पस्कने क्रममा भनौँ अलिकति अपरिपक्व थियौँ अथवा जानी नजानी पनि केही गल्ती कमजोरीहरू पनि भए, त्यसबाट हामी सिक्दै अगाडि बढ्यौँ भनिरहेका छौँ। यहाँले सञ्चालनका दृष्टिकोणले पनि त्यही अनुभव राख्नुभयो। यो वास्तवमा एकअर्कासँग जोडिएको प्रसङ्ग पनि हो हुन त, होइन?
हजुर,
तर अब हिजो हामी अलिकति अपरिपक्व थियौँ र अहिले हामी परिपक्वतातर्फ अगाडि बढ्दैछौँ भनिरहँदाखेरि फेरि हाम्रा दर्शकवृन्दहरूले खबरको कोणबाट पनि सञ्चालन व्यवस्थापनको कोणबाट पनि अलिक बढी अपेक्षा गर्नुहोला हामीबाट। हामी के दिँदैछौँ नयाँ? हामी परिपक्वता भइरहँदाखेरि हामीले हाम्रा दर्शकवृन्दहरूलाई परिपक्वता हुनुभन्दा अगाडि परिपक्व हुने क्रममा जसरी हामी प्रस्तुत भइरहेका थियौँ नि, अब नयाँ के प्राप्त गर्नुहुन्छ हाम्रा दर्शकहरू?
अब नयाँ यस्तो छ, अहिले खबर जनता समक्ष जुन खबर हामी जसरी प्रसारण गर्ने विभिन्न माध्यमहरू छन् अहिले, त्यो खबर चाहिँ अब कतिको भरपर्दो, कतिको चाहिँ त्यो जनताले पत्याउने खालका, जस्तो अहिले सोसियल मिडियाकै कुरा गरौँ, सोसियल मिडियामा विभिन्न खालका खबरहरू छिनको छिन आइरहेको हुन्छन्। ती कति कुराहरू चाहिँ कति एउटा चाहिँ व्यक्तिहरू चाहिँ राम्रा ठुला कलाकारहरूको विषयमा नि भ्रमपूर्ण खबरहरू आइरहेको हुन्छ।
अर्थात् यहाँको निष्कर्ष, हामी हल्लाको पछि लाग्दैनौँ, सत्य तथ्य जे हो त्यो खोजेर जसरी भए पनि हाम्रा दर्शकहरूको अगाडि हामी राख्छौँ भन्ने यहाँको निष्कर्ष।
सत्य। हजुर हजुर हजुर
हस्, यहाँलाई धेरै धन्यवाद यो अनुभवको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एभिन्युज खबरका प्रमुख सञ्चालन अधिकृत मिलन श्रेष्ठ। यो निरन्तर रूपमा हामी यी अनुभवहरू यहाँहरू समक्ष साटासाट गर्ने क्रममा रहेका छौँ। विविध सामग्रीहरू पनि हामी प्रस्तुत निरन्तर रूपमा गरिरहनेछौँ। कालिका।
पक्कै पनि सरोज, प्रमुख सञ्चालक अधिकृतज्यूसँग जुन हामीले कुराकानी गर्दाखेरि सुरुवाती दिनहरू कस्ता थिए होइन, त्यसलाई पार गर्दा गर्दै हामी कसरी अब परिपक्वतातर्फ उन्मुख हुँदैछौँ, यी विषय कुराहरूमा रह्यौँ र हामी अहिले 11औं वार्षिक उत्सवको विशेष प्रस्तुतिमा रहेका छौँ। हामीसँगै रहनुहोला।
11औं वार्षिक उत्सवको यो विशेष अवसरमा हामी यो विशेष प्रस्तुतिका साथ तपाईहरू समक्ष निरन्तर रूपमा उपस्थित भइरहेका छौं। हाम्रो 11 वर्षको अनुभव, खबर प्रसारण गर्दाका, खबर सम्प्रेषण गर्दाका आरोह अवरोह, तपाईहरूको साथ आदि विषयमा केन्द्रित रहेर यति बेला हामी यो अनुभव साटासाट गरिरहेका छौं र यही क्रममा यति बेला मसँग सहकर्मी सुमन ढुङ्गाना पनि जोडिनु भएको छ।
अवश्य पनि सरोज, र खास गरी एभिन्युज खबरले आफ्नो स्थापनाकालीन अवधिमा नरहुन् कोही खबरबाट बेखबर, किनभने हामी दिन्छौँ हरदम खबरभित्रको खबर, र खास गरी खबर पनि यस्तो जुन खबर जनताले अपनत्व गर्न सकोस् र यो मेरो खबर हो भन्न सकोस्, ती खालका खबरहरूलाई हामीले विशेष प्राथमिकता दियौँ सरोज। र ती प्राथमिकता दिइरहँदा फेरि हाम्रा ब्युरोहरू, हाम्रा ब्युरो अन्तर्गतका हाम्रा जिल्ला संवाददाता सहकर्मी साथीहरूले जुन खालको कडा मेहनत गर्नु भएको छ, त्यो मेहनतको प्रतिफलले अहिले एभी न्युज खबरलाई जनताले आफ्नो खबर बनाइरहेका छन्।
अवश्य पनि सुमन, यहाँले भन्नुभयो जस्तै हामीले जति बेला एभिन्युज खबरले एउटा टेलिभिजन प्रसारणमा ल्याएको थियो त्यति बेला उतार चढाव थियो, राजनीतिक संकटको अवस्था थियो। त्यसबाट गुज्रदै जनताका कुरा सरकारसम्म, सरकारका कुरा जनतासम्म पुर्याउँदै हामीले पनि एउटा मियोको रूपमा भूमिका खेल्यौँ भनौँ यसलाई, होइन?
अवश्य सरोज, र खास गरी जुन रूपमा हामीले सरकारका खबर, सूचना भनौँ तिनलाई, खबर भन्दा पनि संसदका सूचना, सरकारी कार्यालयभित्रहरूका सूचनालाई मात्रै हामीले खबर बनाएनौँ र हामीले खबर वास्तविक जनताको घर आँगनमा पुगेर हामीले त्यहाँको समस्यालाई, त्यहाँको पीडालाई हामीले खबर बनायौँ र जनताको माझ यति बेला राष्ट्रको सर्वश्रेष्ठ खबर च्यानलको रूपमा एभी न्युज खबर रहेको छ। र यति बेला यो अभियानमा हामीसँग सहकार्य गर्ने र यो अभियानलाई सफल बनाउने हाम्रा जिल्लाका ब्युरोहरू, ब्युरो अन्तर्गतका जिल्लाहरूलाई हामीले नसम्झिरहन सक्दैनौँ र यति बेला हामीसँग
अवश्य पनि हामीले खबर प्रसारण गरिरहँदाखेरि तत्कालीन 75 जिल्लामा हाम्रा सहकर्मीहरू हुनुहुन्थ्यो, संवाददाताहरू हुनुहुन्थ्यो र ठाउँ ठाउँमा ब्युरो प्रमुखहरू पनि हुनुहुन्थ्यो। अहिले जसरी देश एउटा संरचनामा गएको छ, संघीय संरचनामा, खबरको संरचना मार्फत नै हामीले त्यति बेलादेखि यो संघीय संरचना जस्तो एक किसिमको हामीले अभ्यास गरिरहेका थियौँ, अङ्गीकार गरिसकेका थियौँ।
हामीले अङ्गीकार गरिसकेका थियौँ।
यति बेला प्रदेश 7 का ब्युरो प्रमुख हिक्मत रावल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी त्यहाँको अनुभव पनि सुन्छौँ, आम जनताले कसरी हेरिरहेका छन् यो पनि हेर्छौँ। हिक्मत, यो बताइदिनुहोस् न, प्रदेश नम्बर 7 का जनताहरूले आज जसरी हामी 11औं वार्षिकोत्सव मनाइरहेका छौँ, एभिन्युज खबरको यो 11 वर्षको यात्रालाई कसरी लिनुभएको छ, उहाँहरूको भनाइ के छ?
सरोज, हामीले एभिन्युज खबरले 11औं वार्षिकोत्सव मनाइराख्दाखेरि 7 नम्बर प्रदेशका आम नागरिकहरू उत्साहित देखिन्छन् र हामीले थुप्रै यहाँका मानिसहरूसँग सोध्यौँ, यहाँका बुद्धिजीवी आम सर्वसाधारणसँग सोद्धाखेरि उहाँहरूले चाहिँ एभिन्युज खबरले नै आजभन्दा 10 वर्ष अगाडिदेखि यो क्षेत्रका खबरहरू, साना खबरहरू, ठुला खबरहरू, जति पनि गाउँ गाउँका खबरहरू थिए त्यसलाई प्राथमिकताका साथ अगाडि बढायो र अहिले पनि धेरै ठाउँमा ओझेलमा परेका क्षेत्रहरूलाई देखायो र सुदूरपश्चिमका मानिसहरू टेलिभिजनमा देखिनु भनेको कल्पना जस्तै हुन्थ्यो, त्यो एभिन्युज खबरले सुरु गरेको हो। यहाँका कुनै पनि खबरहरू राष्ट्रिय रूपमा प्रसारण हुन नसकेका बेला, राष्ट्रिय मूलधारमा यहाँका समस्याहरू चाहिँ सम्बोधन हुन नसकिराखेका बेला एभिन्युज खबरले नै त्यो सुरुवात गरेको हो र सञ्चार माध्यमका बीच एउटा अगुवा सञ्चार माध्यम बनेर एभिन्युजले आफ्नो यात्रा बढायो। यसमा हामी धेरै खुसी छौँ र एभिन्युजको यो यात्रा अनवरत रूपमा अगाडि बढ्नुपर्छ भन्ने यो क्षेत्रका बासिन्दाहरूको, यो क्षेत्रका बुद्धिजीवी आम सर्वसाधारणहरूको त्यस्तो खालको प्रतिक्रिया छ। सरोज,
जस्तो यहाँले एउटा महत्त्वपूर्ण कुरा यति बेला उल्लेख गर्नुभयो कि सुदूरपश्चिमका मानिसहरू टेलिभिजनमा देखिनु भनेको सपना जस्तै थियो र यो एभिन्युज खबरले प्रारम्भ गर्यो। त्यहाँका जनताहरूले पनि यसलाई निकै खुसीका साथ अथवा हर्षका साथ हेरिरहेका छन् भनेर यहाँले भन्नुभयो। यो 11 वर्षको अवधिमा आइपुग्दाखेरि उहाँहरू के भन्नुहुन्छ? यो क्रम हामीले जसरी सुदूरपश्चिमका अथवा विकट क्षेत्रका जनताहरूलाई पनि उहाँहरूका कुराहरूलाई पनि खबर मार्फत एउटा केन्द्रमा ल्याएका छौँ, सिङ्गो देशमा पुर्याएका छौँ नि, यो यही क्रम अगाडि बढ्नुपर्छ कि अथवा केही यसमा परिवर्तन गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ चाहिँ के छ, मूल मर्म के छ?
ल, र यो क्षेत्रका जति पनि समस्याहरू हामीले 10 वर्ष 11 वर्षदेखि उठायौँ, सुदूरपश्चिम टेलिभिजनमा देखिएको थिएन सरोजी। यो क्षेत्रका हामीले भनिराखेको होइन, यो आम यो क्षेत्रका नागरिकले भन्ने गर्छन् कि यो क्षेत्रको खप्तड कहिले पनि टेलिभिजनमा देखिएको थिएन, बढी मालिका देखिएको थिएन, यो क्षेत्रका समस्याहरू देखिएका थिएनन्। तर हामीले त्यो सुरुवात गर्यौं र यो क्षेत्रको खप्तड, पर्यटनको कुरा होस् या जलविद्युतको कुरा होस्, कृषिका कुराहरू, यो क्षेत्रका संस्कृतिका कुराहरू, आम कुराहरू देखाएपछि यो एबी न्युजले नै गरेको हो यो सुरुवात भन्ने नै छ। र हामीले यो क्षेत्रका हरदम निरन्तर यो क्षेत्रका समस्याहरूलाई उठान गर्यौं र समस्या मात्रै होइन, सम्भावनाहरूलाई पनि देखाउनुपर्छ र प्रकृतिका यो क्षेत्रका सुन्दरताका कुराहरूलाई पनि उठाउनुपर्छ भनेर हामीले एउटा सुन्दर पश्चिमलाई एउटा समृद्ध प्रदेश बनाउनुपर्छ, एउटा समृद्ध क्षेत्र बनाउनुपर्छ भनेर लागिराख्यौँ र त्योसँग जोडिएका कतिपय यो क्षेत्रका बासिन्दाहरूका यी भनाइहरू पनि छन् हामीसँग।
सम्बन्धित निकायले गरेका कामहरू जनतासम्म पुर्याउने कामहरू गरोस् र अहिले हामी सङ्घीयतामा गएका छौँ। तपाईहरू पनि यो 7 नम्बर प्रदेश हिजोको सुदूरपश्चिमाञ्चलमा लामो समयदेखि तपाईहरूले यो टेलिभिजनले काम गरिरहेको छ र अब तपाईहरूको पनि मलाई लाग्छ यो सङ्घीयतामा थप जिम्मेवारी, थप दायित्वबोध भएको छ। यो कुरामा एबी न्युज गइ पनि राखेको छ र अझ यसलाई विकास गरेर जाओस् भन्ने कुरा म भन्न चाहन्छु।
वास्तवमै यो एबी न्युज टेलिभिजन प्रत्येक टोल टोल, गाउँ गाउँ, घर घर पुगेको छ। यसले समग्र रूपमा देशका समस्याहरू, अप्ठ्याराहरू र सजिलाहरू सबैलाई समायोजन गरेर यसले आफ्नो तरिकाले मेहनत गरेर काम गरिराखेको छ र 11 वर्ष पुगेकोमा एबी न्युज टेलिभिजनलाई सफलतासहित शुभकामना पनि दिन चाहन्छु र आउँदा दिनहरू पनि यसले समग्र रूपमा देशको समृद्धि र विकासमा यसको ठूलो सहयोग पुग्ने आशा पनि लिएको छु।
यस देशको विशेष गरी अर्थव्यवस्थामा पनि व्यापार घाटालाई कम गर्नको लागि समृद्धि अथवा आत्मनिर्भरता यो दुईटामा नेपाल सरकार आफै रुमल्लिएको जस्तो लाग्छ। उसलाई समृद्धि चाहिएको हो कि आत्मनिर्भरता चाहिएको हो, यस्ता विषयहरूमा गहन छलफलमा यसले अझ ल्याओस्। व्यापार घाटा कम गर्नको लागि विभिन्न आर्थिक विज्ञहरूको यसले चाहिँ नि अझ सुझावहरू प्रस्तुत गरोस् र समाचारमा म कुनै अहिले पनि आक्षेप लगाउन चाहन्न, यो निष्पक्षता कायम रहोस्।
सुदूरपश्चिमको लागि चाहिँ अलग्गै समय छुट्याएर कार्यक्रम सञ्चालन पनि एभिन्यू टेलिभिजनले गर्यो र त्यसपछि आएर अहिले पछिल्लो चरणमा अब भनौँ न हामी प्रदेशमा गइसकेपछि 7 नम्बर प्रदेशको उसमा पनि विभिन्न मुद्दाहरूलाई चाहिँ पटक पटक उठाइरहेको हामीहरूले देखिरहेका छौँ र यसरी नै आर्थिक मुद्दा, पर्यटनका मुद्दा, यो क्षेत्रका चाहिँ दबिएका आवाजहरूलाई चाहिँ यसरी चाहिँ केन्द्रमा चाहिँ उठाउने जुन तपाईँहरूले पहिलेदेखि गरिरहनु छ यसलाई अझै निरन्तरता दिनुहोला, अझै बढाउनु होला र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
बेला बखतमा एबी न्युज टेलिभिजनले डोटी, डडेलधुरा, बैतडी जस्ता हलियाका मुद्दाहरू, यहाँका मानवाधिकारसँग जोडिएका खाद्यका अधिकारहरू, यहाँका चाहिँ शिक्षाका अधिकार, स्वास्थ्यका अधिकारलाई उजागर गर्ने र उनीहरूसँग चाहिँ अन्तर्संवाद गर्ने जुन कार्य गर्यो, विभिन्न संस्थाहरूसँगको सहकार्य रह्यो, यसले चाहिँ नि वास्तवमा एबी न्युज टेलिभिजन एउटा लोकप्रिय च्यानलको रूपमा हामीले पाएका छौँ।
धन्यवाद प्रदेश 7 का ब्युरो प्रमुख हिक्मत रावललाई। त्यहाँको अनुभव हामीले सुन्यौं र त्यहाँका आम जनता र त्यहाँका व्यक्तित्वहरूको कुरा पनि सुन्यौं। र सुमन, विशेष गरेर यो प्रसङ्ग म फेरि पनि दोहोर्याउन चाहेँ यति बेला सुदूरपश्चिमका कुराहरू, सुदूरपश्चिमका मुद्दाहरू र सुदूरपश्चिमका मानिसहरू टेलिभिजनमा आउनु भनेको सपना जस्तै थियो, त्यो हामीले सुरुवात गर्यौं होइन?
खास गरी सरोज, हामीले भन्दै आएको अर्को के कुरा के थियो भने जसरी हाम्रो शरीरका कुनै पनि पार्टहरू सुदूर पूर्व र पश्चिम उत्तर हुँदैन नि, त्यसै गरी सिङ्गो देश एउटै देश हो जहाँ सुदूर हुँदैन, सुदूर पूर्व हुँदैन।
अवश्य।
त्यसलाई हामीले स्थापित गर्न खोजेका थियौँ। जसरी हामीले अहिले सुदूरपश्चिमका त्यहाँका अगुवाहरूको, स्थानीयवासीहरूको भनाइ सुन्यौँ, त्यो भनाइले पनि के पुष्ट गर्छ भने हामीले थालेको त्यो अभियान अन्ततोगत्वा केही अर्थमा सार्थकता हामीले पाएका छौँ। र यसै गरी हामी यति बेला प्रदेश नम्बर 3 तर्फ लाग्न चाहन्छौँ र आदरणीय दर्शकवृन्द, प्रदेश नम्बर 3 मा हाम्रो ब्युरो रहेको छ र जहाँ हाम्रा ब्युरो प्रमुखको रूपमा वरिष्ठ संवाददाता प्रकाश ग्यावली हुनुहुन्छ। र प्रकाश, हामीलाई थाहा छ, हाम्रा खबरका खबरदारीहरू मार्फत चितवन र खास गरी मध्य नेपाल भनौँ त्यहाँ धेरै परिवर्तनहरू भएका छन्। जसरी नारायणी नदीलाई प्रदूषित बनाउनको लागि त्यहाँ यति लाजमर्दोसम्मको काम हुन्थ्यो कि त्यहाँ सब लएर त्यहाँ फालिन्थ्यो सिधै पुलबाट, र त्यसमा हाम्रो खबरदारीले त्यसलाई एउटा टुङ्गो पाएको थियो र त्यस्ता थुप्रै खबरहरू रहेका छन् जो हामी सम्झिन सक्छौँ, सम्झिन लायक छन्। त्यहाँका जनताहरूले हामीलाई कसरी सम्झिन्छन् प्रकाश?
र हामी निरन्तर रूपमा ब्युरो प्रमुखहरूबाट, ब्युरोहरूबाट खबर सम्प्रेषण गर्दाका र यो यात्रा निरन्तर अगाडि बढ्दाका हामीले भोगेका अनुभवहरू साट्ने क्रममा रहेका छौँ। र सुमन, तपाईँ पनि यो खबर खोज्ने क्रममा विभिन्न जिल्लाहरू पुग्नुभयो, तपाईँको चाहिँ अनुभव के छ?
खास गरी हामी धेरै जिल्लाहरूमा पुग्यौँ खबर सङ्कलनको लागि। त्यहाँ एभिन्युज यो नाम नै त्यहाँ काफी थियो कि उनीहरूले जुन खालको हामीलाई आधार सम्मान गर्थे, अनि हामी पुग्दाखेरि उनीहरूले लाग्दै थियो कि कोही एउटा अभिभावक आइरहेछ जसले समाजको नेतृत्व एउटा त्यहाँको पीडालाई प्रतिनिधित्व गर्दै राज्य स्तरसम्म पुर्याउनेछ र त्यसले केही परिवर्तन त्यो गाउँठाउँमा लिएर आउनेछ भन्ने खालको त्यो अनुभूति हुन्थ्यो। र कम्तीमा अरू केही भएन भने पनि कम्ती जनताहरूले अपनत्व गर्ने समाचारहरू हामी बजाउँथ्यौँ र केही गाउँको बारेमा जानकारी दिन्थ्यौँ। जसरी पर्यटकीय स्थलहरूमा म धेरै गएँ खास गरी, र ती पर्यटकीय स्थलहरूको विषयमा कतिपय नेपालका हामी नेपाली जनताहरूलाई नै थाहा थिएन। ती विषयहरू हामीले प्रसारण गर्दाखेरि, त्यहाँको खबर सङ्कलन गर्दाखेरि जसरी ती दृश्यहरू टेलिभिजनको पर्दामा आउँथ्यो, त्यति बेला जनताहरूले हाम्रो देशमै यस्तो रहेछ हैन, पहिला देश अनि बल्ल विदेश घुमाउन हैन। र पर्यटनमा पनि हामीले धेरै परिवर्तनहरू लिएर आएका छौँ। खास गरी पोखरा, मुस्ताङ लगायतका, मनाङ लगायतका ती क्षेत्रहरूका संस्कृतिहरू, सुदूरपश्चिमका थुप्रै बडीमालिका, रामारोशन, खप्तर लगायतका त्यो क्षेत्रको अत्यन्तै कुमारी भिजुअलहरू भनौँ, कुमारी दृश्यहरू हामीले देखाएका थियौँ र त्यसले गर्दाखेरि समग्रमा नेपालको पर्यटनलाई पनि हामीले धेरै दिन सकेका छौँ। जस्तै उदाहरणकै रूपमा हेर्ने हो भने पर्यटन वर्ष 2011मा हामीले कास्की जिल्लाको एउटा ताल रहेको छ हिमताल, जुन तालको विषयमा नेपाल पर्यटन बोर्डमा समेत दर्ता थिएन त्यो ताल। त्यो तालको विषयमा हामीले दर्ता गराउनको लागि अभियान चलाएका थियौँ र पर्यटन वर्ष 2011को उद्घाटनकै बेला र त्यो अन्ततोगत सफल भएको छ। यसरी जिल्लाहरूमा एभिन्युज प्रति हेर्ने उनीहरूको दृष्टिकोण अन्य संचार माध्यमहरूमा त धेरैभन्दा माथि रहेका हामीले पाएका छौँ। सरोज,
अवश्य पनि। र जस्तो यहाँले प्रसङ्गमा उठाउनु भयो नि भर्खरै, देशको एउटा भूभाग न त सुदूरपूर्व हुन्छ, न त सुदूरपश्चिम हुन्छ, न त सुगम हुन्छ, न त विकट हुन्छ।
दुर्गमा एउटा सिङ्गो शरीर जस्तै हो,
यो खबरको दृष्टिकोणले एउटा सिङ्गो शरीर जस्तै हरेक गाउँले, हरेक सहरले, हरेक ठाउँले आफ्ना खबरहरू अथवा आफ्ना घटनाक्रमहरू खबरका रूपमा एउटा सञ्चार माध्यममा उत्तिकै स्थान प्राप्त गर्नुपर्छ भन्ने जुन अवधारणाका साथ हामी अगाडि बढ्यौँ नि, त्यो चाहिँ हामीले कति न्याय गर्न सक्यौँ? यहाँको अनुभव एक लाइनमा मात्रै भन्ने हो कि?
न्याय गर्न सक्यौँ नि सरोज। खास गरी किनभने मैले अघि नै सुरुमा भनेको थिएँ तपाईँलाई, हामी सूचनाभन्दा बढी खबरतर्फ लाग्यौँ। सूचना चाहिँ जानकारीका लागि मात्रै हुन्छ भने खबर भनेको चाहिँ एउटा परिवर्तन महसुस गर्नको लागि हुन्छ र हामी जनतालाई परिवर्तन महसुस गराउने खबरतर्फ लाग्यौँ।
अवश्य पनि हामी यही अनुभव साटासाट गर्ने क्रममा रहेका छौँ। हामीले भन्ने भन्दा पनि त्यहाँका आम जनताले स्वयं के भन्छन्, यही अनुभव उहाँहरूको भनाइ हामी यति बेला सुन्ने क्रममा अथवा यो अनुभव साटासाट गर्ने क्रममा रहेका छौँ। यति बेला हामी प्रदेश 6 नम्बरतर्फ लाग्छौँ, जहाँ हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाया हुनुहुन्छ प्रदेश 6बाट। दुर्गा, जस्तो त्यहाँका आम जनताले चाहिँ एभिन्युज खबरको यो 11 वर्षको यात्रालाई कसरी लिएका छन्, जसरी हामीले त्यहाँका खबरहरू, त्यहाँका उहाँहरूका आवाजहरू, त्यहाँका मुद्दाहरू निरन्तर रूपमा उठाइरह्यौँ, यसलाई कसरी सम्झनुहुन्छ आज यो 11औं वार्षिक उत्सव भइरहँदाखेरि?
नेपाली टेलिभिजन इतिहासमा एभिन्युज खबर यस्तो टेलिभिजन खबर रह्यो। आम नेपाली दर्शकमाझ समाचारलाई हरेक कोणबाट स्थापित गर्यो। समाचार प्रतिको दृष्टिकोण, त्यसको गहन विश्लेषण, विविधता खोतल्न एभिन्युजको एक दशक अत्यन्तै सफल रह्यो। यस क्षेत्रका दर्शकहरू भन्छन्, एभिन्युजले हाम्रै भेष र परिवेशमा हाम्रा कुरा निरन्तर प्रवाह गरिरह्यो। टेलिभिजनका हरेक कार्यक्रम विश्वसनीय रहे, जनता केन्द्रित खबर टेलिभिजनले प्रसारण गरिरह्यो। यस अवसरमा यस क्षेत्रका दर्शकले एभिन्युज खबरलाई शुभकामना समेत दिएका छन्। हामी अब यस क्षेत्रका दर्शकले एभिन्युज खबरलाई कसरी हेरिरहेका छन्, उहाँहरूको विचार सुन्न चाहन्छौँ। सरोज।
अहिलेको परिप्रेक्ष्यमा जुन हामीले न्युजहरूको विश्वसनीयता, तिनको गुणस्तरहरू जति पनि हामीले हेर्दै गइराखेको छौँ, त्यो निश्चित नै एबी न्युजको राम्रो छ र दिनानुदिन यसलाई अब अझ चाहिँ नै, किनभने देश संघीयताको प्रारूपमा गइसकेको कारणले मिडियाको अझ बढी उत्तरदायित्व के बढ्दै जान्छ भनेपछि तिनीहरूले त्यो विश्वसनीयता अनि गुणस्तर जुन समाचारहरूको छन् तिनलाई चाहिँ नै अझ गुणस्तर तिनको बढाउँदै लिएर जानुपर्छ भन्ने मेरो मान्यता छ।
एभिन्युज टेलिभिजनले जुन एउटा चाहिँ आफ्नो नेपाली संस्कृतिपन र एउटा राष्ट्रियता झल्किने किसिमको जुन समाचार वाचन गर्ने बेला जुन एउटा आफ्नो राष्ट्रिय पोसाकमा झल्किने एउटा त्यो अति नै राम्रो पक्ष छ। त्यस्तै गरेर सबै कुरा राम्रो छ, तर अब अन्तर्राष्ट्रिय समाचारहरूलाई अलिकति कम गरेर जुन नेपालका साना साना के अरे समाचारहरूलाई पनि अलिकति टाइम के अरे समय दिए भए अति राम्रो हुने थियो।
सुझाव मात्रै छ, कुनै राजनीतिक पार्टीतिर एकतर्फी नढल्किकन स्वतन्त्र समाचार सर्वेक्षण गर्नुभयो भने जनताले अवश्य नै रुचाउनेछ।
स्थानीय तहहरूलाई प्राथमिकताका साथमा लिएर यसको एउटा छुट्टै प्याकेज बनाएर जानुपर्छ कि भन्ने मलाई लाग्छ। एभिन्युज टेलिभिजनले पनि अहिलेको परिवेश अनुसारको आफूलाई परिमार्जन गर्दै आफ्ना कार्यक्रमहरूलाई स्थानीय तह र केन्द्रसँग कसरी चाहिँ एउटा पुलको रूपमा काम गराउन सक्छ अथवा प्रदेशसँग पनि।
प्रदेश नम्बर 6बाट यति बेला दुर्गा रोकाया हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो र उहाँले त्यहाँका आम जनताहरू के भन्छन् त्यो अनुभव प्रत्यक्ष उहाँहरूबाटै हामीलाई यति बेला सुनाइरहनु भएको थियो। र सुमन, हामीले विगतदेखि नै स्थानीय तहलाई केन्द्रसम्म कसरी जोड्ने, एउटा आवाज, त्यहाँको आवाजको माध्यमबाट, त्यहाँको मुद्दाको माध्यमबाट भनेर निरन्तर रूपमा खबरको माध्यमबाट एउटा अभ्यास गरिरह्यौँ। अहिले सङ्घीयतामा पनि अब यही समन्वयात्मक ढङ्गकै संरचना बनेको छ भनेपछि यहाँ कहीँ न कहीँ त जोडिन्छ, होइन?
अवश्य पनि होइन, हामीले जब 2064 साल असार 32 गते एउटा तरङ्ग आकाशमा छोड्यौँ, त्यति बेला हामीले बनाएका सपनाहरू, हामीले बुनेका सपनाहरू बिस्तारै सार्थकता भएको ठान्छु। किनभने अहिले सरकारले एउटा नारा लिएको छ, मैले उदाहरणको रूपमा लिएँ, घर घरमा सिंहदरबार, किनकि विकटमा पनि सिंहदरबारको छाया पुगोस् त्यहाँ र उनीहरूले राज्य भएको महसुस गर्न सकौँ भनेर। तर हामीले त्यति बेलादेखि नै केन्द्र अब गाउँमा पुग्छ भन्ने खबरको रूपमा र हामीले जनताको खबरलाई, दूर दराजका खबरहरूलाई हामीले केन्द्रसम्म ल्याउने प्रयत्न गर्यौं र प्राथमिकतामा नै त्यसलाई राख्यौं। र खास गरी यसमा हाम्रा जिल्ला ब्युरोहरू, त्यहाँका हाम्रा जिल्लाका संवाददाताहरूले जुन खालको मेहनत गर्नुभएको छ त्यसलाई हामीले कहिले पनि नकार्न सक्दैनौँ, बिर्सन सक्दैनौँ। किनभने खबर केन्द्रको मात्रै हुँदैन, खबर केन्द्रभन्दा बाहिरकोलाई मात्र खबर भनिन्छ, केन्द्र मात्रै सूचना अघि मैले भने साथी।
अवश्य
र यति बेला चाहिँ प्रदेश नम्बर 3 मा फेरि पनि हामी लाग्न चाहन्छौँ, जहाँ हाम्रा ब्युरो प्रमुख एवं वरिष्ठ संवाददाता प्रकाश ग्यावली हुनुहुन्छ।
अवश्य।
प्रकाश, फेरि बताउनुहोस् कि त्यहाँ हामीलाई हेर्ने नजर कस्तो पाउनु भएको छ?
धन्यवाद सुमन। जसरी म व्यक्तिगत रूपमा विगत 11 वर्षदेखि एभिन्युज टेलिभिजनसँग आबद्ध छु र यो बीचको यात्रामा अत्यन्त हामीले हाम्रो जीवनमा पनि अत्यन्त ठुलो जिन्दगीलाई सिक्ने मौका पायौं एभिन्युज टेलिभिजनबाट। यस अर्थमा सबैभन्दा पहिला त म एभिन्युज परिवारप्रति हार्दिक आभार र सबैमा शुभेच्छा यो समयमा म व्यक्त गर्न चाहन्छु। र खास गरी यो प्रदेशका स्थानीय बासिन्दाहरूले एभिन्युज टेलिभिजनलाई निकै नजिकबाट यो 11 वर्षमा निकै नजिकबाट माया गरेको अनुभूति हामीले गरेका छौं। साना साना खबरहरूदेखि ठूला खबरहरू बनाउने सिलसिलामा पनि, बनाउने क्रममा पनि यहाँका स्थानीय जनताको, यहाँका यस क्षेत्रका बासिन्दाहरूको निकै ठूलो सहयोग रहेको छ। अर्कोतर्फ एभिन्युज टेलिभिजनलाई यहाँसम्म ल्याउनका लागि व्यावसायिक रूपमा फलाउने फुलाउने अभियानमा पनि यहाँका स्थानीय व्यवसायीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, यहाँका राजनीतिक कर्मीहरू, यहाँका सबै सबै जनताहरू, यस क्षेत्रका सबै सबै जनताहरूले हातमा हात लगाएर एभिन्युजलाई काँधमा काँध थापेर चाहिँ अगाडि बढ्नु भएको छ। हामीले गर्ने प्रत्येक इभेन्टहरूमा, हामीले गर्ने प्रत्येक कार्यक्रमहरूमा यहाँका स्थानीयहरूले हामीलाई सधैँभरि सहयोग, माया, अपेक्षा र सद्भाव देखाउनु नै भयो। र यस सन्दर्भमा पनि आजको यो सन्ध्यामा, यो गौरवमय सन्ध्यामा हामीले सबै सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामीले यो एभिन्युज खबरको वार्षिकोत्सवको सन्दर्भमा, 11औं वार्षिकोत्सवको सन्दर्भमा पनि यहाँका स्थानीय व्यक्तिहरूसँग, व्यवसायीहरूसँग, बुद्धिजीवीहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ र त्यही प्रतिक्रिया एभिन्युज टेलिभिजन प्रतिको खास प्रतिक्रिया के हो त भन्ने केही प्रतिबिम्बहरू ती प्रतिक्रियामा छन्। हामी ती प्रतिक्रियाहरू जोड्न चाहन्छौँ यति बेला।
जनमानसमा लैजाने गरेर प्रोग्रामको वर्गीकरण, प्रोग्रामको खाका जुन हिसाबले एबी न्युजले ब्रोडकास्ट गर्छ त्यो अत्यन्तै उदाहरणीय छ। र त्यसको ज्वलन्त उदाहरण भनेको यसको कपी गरेर अथवा यसलाई चाहिँ प्रेरणाको स्रोत मानेर कैयौं मिडियाहरू नेपालमा पछि आए। स्वास्थ्य क्षेत्रको व्यक्तिको रूपमा मैले कुरा गर्दा यसले जहिले पनि चाहे बजेटको शीर्षकमा कुरा गर्दा स्वास्थ्यलाई होस्, चाहे राष्ट्रको विकासमा स्वास्थ्यको योगदानलाई लिएर होस्, कहिल्यै पनि स्वास्थ्यका क्षेत्रका कुराहरूलाई चाहिँ अब अहिले फेडरलमा गइसकेपछि पनि र फेडरलमा जाँदा पनि हरेक कुराहरूलाई अगाडि बढाइरहेको छ। इभन तपाईँको ब्युरोहरूको यसको चाहिँ सञ्चालनहरू पहिला पनि फेडरल सिस्टमबाटै थियो। पहिलो चाहिँ मिडियामा चाहिँ फेडरल सिस्टम अथवा यो चाहिँ फलो गरेको मिडिया नै मलाई एबी न्युज जस्तो लाग्छ।
जसरी अहिलेसम्म एबी न्युज टेलिभिजनले देश र जनताको लागि सम्पूर्ण सूचनामूलक कार्यक्रमहरू दिएर जनतालाई सुसूचित गरिरहेको छ, यसरी नै अझ बढीभन्दा बढी सुसूचित गर्दै जाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सत्य सत्य समाचारहरू प्रदान गर्दै आएको छ। अब 11 वर्ष कटेर 12औं वर्ष लाग्दाखेरि पनि अब 12औं वर्ष मात्रै होइन, 13, 14 हजारौं वर्षहरू काट्दै जाँदा पनि यसरी नै विगतका जसरी नै सफलताका साथ अगाडि बढोस् भन्ने चाहन्छु म। हस्त, धन्यवाद।
यस एभिन्युज टेलिभिजनको पल पलको खबर पूर्ण रूपमा प्रष्ट प्रसारण गर्ने गर्दछ। यस टेलिभिजनले समाजमा भएका सत्य घटनालाई अझै महत्त्वपूर्णका साथ प्रसारण गरोस् भन्ने चाहन्छु। धन्यवाद।
हामी निरन्तर रूपमा ब्युरोहरूबाट त्यहाँका अनुभवहरू साट्ने क्रममा रहेका छौँ। त्यहाँका आम जनताहरू के भन्छन्, एभिन्युज खबरको यो जुन यात्रा छ या यस यात्राका क्रममा स्वयं आम जनताको अनुभव चाहिँ के छ, उहाँहरूको भनाइ के छ, यस क्रममा रहेका छौँ। र यति बेला हामी ढिलाइ नगरिकन प्रदेश नम्बर 5 तर्फ लाग्छौँ, जहाँ हाम्रा ब्युरो प्रमुख बुटवलबाट दामोदर खनाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। त्यहाँको अनुभव पनि सुनौ, त्यहाँको आम जनता के भन्नुहुन्छ यो पनि हेरौँ। दामोदर, त्यहाँका आम जनता के भन्छन् एभिन्युज खबरको यो यात्राका सम्बन्धमा?
एभिन्युज खबरलाई जनताहरूले आफ्नो खबरका रूपमा लिएको पाइन्छ। यसले सानो सानो गाउँका, सहरका मात्र होइन, गाउँ बस्तीमा गएर पनि खबरहरू बटाएको छ भनेर भन्ने गरेको पाइन्छ। खबरभित्रको खबर, त्यस्तै अफ the बिटलाई पनि यस क्षेत्रका जनताहरूले अत्यन्त मन पराएका छन् र यसले वास्तविक खबर दिन सकेको अनुभूति यस क्षेत्रका उद्योगी, व्यवसायी र सर्वसाधारणहरूले लिएको पाइन्छ भने एभिन्युज खबर जनताको खबरको रूपमा परिचित छ। हामीले यस क्षेत्रका सुस्ता बस्तीको कुरा उठायौं, लुम्बिनीका कुरा उठायौं, तिनौ करिडरका कुरा उठायौं। त्यसले गर्दा पनि जनताको वास्तविक खबर दिन सकेको छ भनेर यस क्षेत्रका जनताहरूले भनिरहेको पाइन्छ भने आगामी दिनहरूमा पनि अब प्रदेश सरकारहरू कसरी अगाडि बढ्छ अझै पनि जनताले बुझिसकेको अवस्था छैन। त्यस्ता खबरहरूलाई बाहिर ल्याउनको लागि यहाँका उद्यमी व्यवसायी सर्वसाधारणहरूले हामीहरूलाई प्रतिक्रिया दिइरहनु भएको छ भने र हामीले यस क्षेत्रबाट सम्बोधन लुम्बिनी विशेष कार्यक्रम पनि चलाइरहेका छौँ। त्यसले पनि यस क्षेत्रको आर्थिक, सामाजिक, धार्मिक, पर्यटन विकासलाई महत्त्वपूर्ण रूपमा जोड दिएको छ। अब हामी सुनौ यस क्षेत्रका उद्यमी व्यवसायी सर्वसाधारणहरू के भन्नुहुन्छ एबी न्युज खबरका बारेमा उहाँहरूकै शब्दमा।
उद्योगहरूको व्यवसाय प्रवर्धनको लागि होस्टमा हैसी गरेर आगामी दिनमा यसले आफ्नो कार्यालय अघि बढाओस्, म यसरी शुभकामना दिन चाहन्छु।
मलाई धेरै मनपर्ने 7:30 बजेको ये अन्तर्क्रिया कार्यक्रम जुन हुन्छ, राजेन्द्र बनियाको क्वेसनले मलाई धेरै प्रभावित पारेछ। और राजनीतिमा जुन यो आयो प्रजातन्त्र, उसमा एबी न्युजको ठुलो योगदान रह्यो। उसले आफ्नो जनताको आवाजलाई आम जनताले सरकारले पुर्याउनेमा धेरै मद्दत गरे और सरकारको कमी कमजोरीलाई पनि उजागर गर्ने आँट राख्ने एउटा मात्र यो एबी न्युज हो। यसको मैले आंकलन जुन गर्छु मेरो निगाहमा त्यस्तो छ।
पछिल्लो राजनीतिक विकासक्रमसँगै हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिराख्दाखेरि त्यो सुशासन कायम गर्नका निम्ति जुन किसिमको चाहिँ तपाईँको चाहिँ त्यो संरचनामा चाहिँ जानु पर्थ्यो, त्यो अहिले गइ नसकेको अवस्थामा यो एबी न्युज टेलिभिजनले जुन जनतासँग सरोकार राख्ने, सुशासनसँग सरोकार राख्ने सवालहरू, आर्थिक विकास, सामाजिक विकासका कुराहरूलाई चाहिँ एउटा सशक्त ढङ्गले चाहिँ उठाइरहेको छ र म यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
सम्बोधन विशेषका नाममा चाहे लुम्बिनीको होस्, चाहे मध्यमाञ्चलको होस्, चाहे सुदूरपश्चिमको होस्, चाहे पूर्वाञ्चलको होस्, सम्बोधन विशेष भनेर पूर्वाधार विकासलाई जोडिदिएको छ। अब खबर भित्रको खबर अथवा अफ the beet जस्ता कार्यक्रमले कार्यक्रमको अथवा त्यसको व्यथितिका विसङ्गतिका विरुद्धमा खबरदारी गरेको छ। त्यसमा यो असाध्यै सन्तुलित र जनपक्षीय हिसाबले टेलिभिजन र आम जनताको टेलिभिजन अथवा सूचनामूलक र पूर्वाधार युक्त टेलिभिजनको रूपमा आम जनताले ल्याएका छन्। र हामी बुटवलवासीले पनि यस क्षेत्रका सोसियल इस्युहरूलाई जुन खालले टेलिभिजनले उठाएको छ, एभिन्यूले उठाएको छ, त्यो असाध्यै सबैको मन मनमा पसेको छ।
प्रदेश नम्बर 5बाट यति बेला हामी त्यहाँका आम जनताको भनाइ बुझिरहेका थियौँ, सुनिरहेका थियौँ, उहाँहरूको अनुभव हामीले ग्रहण गरिरहेका थियौँ। र सुमन, अब ढिलाइ नगरौँ होइन, हामी निरन्तर यही क्रममा छौँ। कता अब हामी 4 नम्बरतर्फ लाग्छौँ।
निरन्तर हामीले प्रदेशका हाम्रा ब्युरो प्रमुखहरू मार्फत त्यहाँका जनताहरूको अपेक्षा हामीले कतिको न्याय गर्न सक्यौँ या सकेनौँ त्यो विषयमा जानकारी लिइरहेका छौँ सरोज। र आदरणीय दर्शकवृन्द, प्रदेश नम्बर 4 जसको राजधानी पोखरा हो र निरन्तर खास गरी प्रदेश नम्बर 4 मा हामीले त्यहाँको पर्यटन लगायत त्यहाँको उद्योग कल कारखाना लगायतका समष्टिगत रूपमा हामीले विभिन्न विषयहरू हामीले पनि उठान गरेर निरन्तर कभर गरिरहेका छौँ। र समग्र रूपमा प्रदेश नम्बर 4 का जनताहरूले र त्यहाँ हाम्रो उपस्थिति कस्तो रह्यो र त्यहाँको पर्यटन क्षेत्रलाई हाम्रो माध्यमबाट कुन खालको कुन हदसम्मको प्रचार प्रसार गर्न सकियो भन्ने विषयमा कुराकानी गर्नको लागि र प्रदेश 4 मा हाम्रो उपस्थिति कस्तो रह्यो भन्नको लागि यति बेला प्रदेश नम्बर 4 को राजधानी पोखराबाट हाम्रा पोखरा ब्युरो प्रमुख कमल पराजुली हुनुहुन्छ। कमल, बताउनुहोस्, प्रदेश नम्बर 4 मा एभी न्युज खबरले पारेको छाप कस्तो छ, त्यहाँका जनताहरूले हामीलाई कस्तो मूल्याङ्कन गरिरहेका छन्?
सुमन, प्रदेश नम्बर 4 लाई अहिले गण्डकी प्रदेश नामाकरण गरिएको छ। उत्तरमा मनाङ मुस्ताङ जिल्लादेखि लिएर नवलपुरसम्मको क्षेत्र यो गण्डकी प्रदेशमा पर्ने गर्दछ। हामीले नवलपुरदेखि उत्तरमा रहेको मनाङ मुस्ताङसम्मका खबरहरूलाई खबर मात्र बनाएनौं, खबरलाई खबरभित्रको खबर बनाएका छौं, जसले गर्दा यहाँका स्थानीय बासिन्दा, यहाँका बासिन्दाहरूको नजरमा एबी न्युज खबर सर्वोत्कृष्ट टेलिभिजन बनेको छ। हामीले पोखराको कुरा गर्नुपर्दा पर्यटकीय सहर पोखरा रहेको छ, गण्डकी प्रदेशको राजधानी पोखरा रहेको छ। यस प्रदेशमा खानेपानीको समस्या, जुन खानेपानीको मुहानमा रहेको मानव मलमूत्र मिसाउनेदेखि लिएर दुर्गन्धित अवस्थामा रहेको थियो, त्यसको खबरलाई हामीले खबरभित्रको खबर प्रसारण गरेर त्यहाँ अहिले एउटा व्यवस्थित खानेपानीको विकास गर्नको लागि पहल गर्ने कार्य भइरहेको छ। त्यसैगरी अन्य पर्यटकीय क्षेत्र रहेको हुनाले पर्यटकीय क्षेत्रको विकासका लागि पनि एबी न्युज खबरले उत्तिकै महत्वपूर्ण भूमिका निर्वाह गरेको यहाँको पर्यटन व्यवसायीहरूले बताइरहेका छन्। त्यसैगरी हामीले यस गण्डकी प्रदेशको आर्थिक, सामाजिक, राजनैतिक हरेक दृष्टिकोणहरूले ती खबरहरूलाई कसरी प्रभाव पार्नेछन् भन्ने कुरामा पनि हामी विशेष चासो राखेर ती खबरहरूलाई खबरभित्रको खबर मार्फत प्रसारण गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, गण्डकी प्रदेशमा रहेका दूर दराजका बासिन्दाहरू जसको आवाज विहीन बनेको छ, त्यसैगरी दूर दराजका स्थानहरू जुन ओझेलमा परेका छन्, निकै पर्यटकीय सम्भावना बोकेर पनि ती त्यस्ता ठाउँहरूको पनि हामीले उजागर गरेका छौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा, जसले गर्दा यहाँका बासिन्दाहरू निकै खुसी भइरहेका छन्। यसै बीचमा हामीले एबी न्युज खबरको प्रभावको बारेमा यहाँका बुद्धिजीवीहरूलाई प्रश्न गरेका थियौँ। उहाँहरूको नजरमा एबी न्युज खबर यस्तो रहेको छ।
जसरी चिरफार गर्छ नि त्यो यसको सुन्दर पक्ष हो र फरक कन्सेप्टमा। अब सुझाव चाहिँ के हो भने कतिपय कुराहरू अब हामीले मिडिया के का लागि भन्ने एकचोटि अब पुनर्परिभाषित गर्नु जरुरी छ, पुनः बहस गर्नु जरुरी छ। अब हामीले खालि नेगेटिभ मात्रै कुरा देखाइराख्ने हो कि त्यसको उपचारात्मक के हुन सक्छ, समाज रूपान्तरणको लागि मिडियाको भूमिका के हुन सक्छ, मिडिया आफ्नै किसिमको चाहिँ आचार संहितालाई पालना गर्दै एउटा राम्रो पत्रकारिता, असल पत्रकारिता, समृद्धिको पत्रकारिता के हुन सक्छ त्यो सोच्नुपर्ने र गर्नुपर्ने बेला आएको छ।
थुप्रै सेक्टरहरू छन् जहाँ अझ उजागर गर्न, जहाँ अझ बढी यसलाई चाहिँ अझ चाहिँ भएका यसमा कमी कमजोरीहरूलाई सच्याउन, त्रुटिहरू औलाउन र त्यस पछाडि भएका कमी कमजोरीहरूलाई सच्याउन चाहिँ ठुलो चाहिँ भूमिका चाहिँ यो मिडियाले खेल्न सक्ने अवस्था छ र एबी न्युज टेलिभिजनले त्यसमा भूमिका खेल्न सक्छ, खेलिरहेको छ र आगामी दिनमा अझ बढी सशक्त रूपमा खेल्नेछ, खेलोस् भन्ने म पनि यसै साथ आग्रह गर्न चाहन्छु।
एबी न्युज टेलिभिजनले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था त छ, त्यसमा म एकदम खुसी व्यक्त गर्न चाहन्छु। तर पर्यटन क्षेत्रको विकासको लागि एबी न्युज टेलिभिजनले आफ्नो कुनै पनि कार्यक्रमहरूमा अलिकता समाचार सम्प्रेषण गर्ने अवस्थाको चाहिँ उसमा थोरै यहाँका चाहिँ गतिविधिहरूलाई अझ त्यसलाई चाहिँ त्यहाँ राखिएर केही दिन सकियो भने कमसेकम पर्यटनको प्रमोसन हुन सक्छ र यसले देशलाई तपाईँहरूले दिनुपर्ने जुन then छ त्यसले प्रश्रय पाउँछ भन्ने मैले ठानेको छु।
प्रविधिले पनि डिजिटलाइज गरिदियो होइन। टेलिभिजनहरू चाहिँ युट्युब मार्फत आफ्नो विभिन्न किसिमको सामाजिक सञ्जाल मार्फत चाहिँ प्रस्तुति राखिरहनु भएको छ। यो मामलामा अझ बढी प्राविधिक हुनु जरुरी छ कि एबी न्युज टेलिभिजन पछिल्लो युट्युब च्यानलहरूले, पछिल्लो क्रमका अनलाइनहरूले अझ बढी खबरभित्रको खबर, अझ बढी आवाजविहीनहरूको आवाजलाई ठाउँ ठाउँमा पुगेर वा कुना कुनामा पुगेर प्रस्तुत गरिरहेका हुन् कि टेलिभिजनहरू अलिकति काठमाडौँको केन्द्रमा नै बस्नुभन्दा पनि बढी अब प्रदेशहरूमा जानुपर्ने वा गाउँमा जानुपर्ने वा सम्बन्धित ठाउँमा पुग्नुपर्ने आवश्यकताको बोध भयो हो कि?
गण्डकी प्रदेश जसलाई नामाकरण अघि प्रदेश नम्बर 4 भनियो, त्यहाँबाट हामीले त्यहाँका आम जनताको आवाज सुनिरहेका थियौं। यति बेला अब ढिलाइ नगरिकन प्रदेश 2 तर्फ लाग्छौं, जहाँ हाम्रा ब्युरो उपप्रमुख सुजित झा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुजित, प्रदेश नम्बर 2 का जनताहरू एभिन्युज खबरले जसरी प्रदेश नम्बर 2 र त्यहाँका मुद्दा, त्यहाँका घटनाक्रमहरूलाई जसरी निरन्तर रूपमा सम्प्रेषण गरिरह्यो, कसरी हेरेका छन् त्यहाँका आम जनताले?
हुन्छ। क्यु चाहिँ एभी न्युजको आज बिहानैदेखि निकै चर्चा परिचर्चा भइरहेको थियो। यहाँ चाहिँ एभिन्युजका चाहिँ निकै दर्शकहरू रहेका छन्। जहाँ हेर्नुहुन्छ एभिन्युज नै हेर्छ। नेपाली च्यानल हेर्दाखेरि एभिन्युजलाई नै मन पराउने गर्छन् र खास गरेर नेपाली च्यानल हेर्दाखेरि एभिन्युज नै हेर्ने गर्छन्। फेरि यो आजकोदेखि मात्रै होइन, सुरुदेखि नै एभिन्युजले एउटा खास पहिचान स्थापित गरेको छ जनकपुरमा। जहाँ जानुहुन्छ त्यहाँ एभिन्युज नै। एभिन्युजमा कुनै ब्रेकिङ न्युज या कुनै समाचार आउँदा हामीहरू चाहिँ सम्पर्क माध्यम चाहिँ यो क्षेत्रमा निकै बढेको छ र खास गरेर विवाह पञ्चमी जस्ता उत्सव लगायतका धार्मिक उत्सवहरूमा एभिन्युजका पुरै टिमै नरेन्द्र मोदी आउँदाखेरि पनि जनकपुरमा चाहिँ हरेक चोकबाट हामी लाइभ गरेका थियौँ, त्यहाँका अवस्था बुझेका थियौँ। जनकपुर एयरपोर्टदेखि जानकी मन्दिर, रङ्गभूमि मैदान र उहाँ चाहिँ जनकपुरबाट प्रस्थान गर्नु अघि हरेक ठाउँबाट हामी लाइभ गर्न सकेका थियौँ। त्यो सबै कारणले पनि चाहिँ जनकपुरमा कुनै इभेन्ट हुँदा या शपथ ग्रहण, मुख्यमन्त्रीको शपथ भएको बेला या संसदहरूको शपथ भएको बेला।
धन्यवाद सुजित। यति बेला हामी प्रदेश नम्बर 2 को अनुभव सुनिरहेका थियौँ। विशेष गरेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सहायक ब्युरो प्रमुख सुजित झा, प्रदेश नम्बर 2 का। धन्यवाद सुजित। र हामी फेरि पनि यही क्रममा निरन्तर छौँ, एक नम्बरतर्फ जोड्यौँ होइन?
अब त्यसै गरी निरन्तर हामी यो अभियानमा लागिरहेका छौँ र हामी त्यहाँका प्रदेश हाम्रा प्रदेश प्रमुखहरू मार्फत हामीले त्यहाँका जनताहरूले हामीलाई कसरी हेरिरहेका छन् त्यो बुझिरहेका छौँ सरोज। र यति बेला भने हामी प्रदेश नम्बर 1 तर्फ लाग्न चाहन्छौँ, जहाँ हाम्रा वरिष्ठ संवाददाता एवं त्यहाँका ब्युरो प्रमुख सचिन पोखरेल हुनुहुन्छ। सचिन, हामीलाई बताउनुहोस् प्रदेश नम्बर 1 का जनताहरूले हामीलाई कसरी लिइरहनु भएको छ?
यो अहिले एबी न्युज खबरको 11औं वार्षिक उत्सवको सन्दर्भमा छौँ र यो क्रमसम्म आइपुग्दा जसरी जनसरोकारका जनचासोका खबरहरू हामीले गाउँ गाउँमा गएर बस्ती बस्तीमा गएर सङ्कलन गरेर सम्प्रेषण गर्यौं। यो क्रममा पूर्वी नेपाल प्रदेश नम्बर 1 को हिमाली जिल्लाहरू, पहाडी जिल्ला र तराई जिल्लाका विभिन्न खबर सङ्कलन गरिरहँदा हामीले यो संघीयता कार्यान्वयन भएको यो पहिलो वर्ष हो र जुन यो वर्ष तीनवटा निर्वाचन सम्पन्न भएको थियो, त्यो निर्वाचनको क्रममा हामीले विभिन्न ठाउँमा गएर जसरी यो ठाउँको ठाउँ प्रत्यक्ष प्रसारण गर्यौं, यो क्रममा ती पहाडी जिल्लाहरू, ती हिमाली जिल्लाहरू, ती दूरदराजका बस्तीका मान्छेहरूले टेलिभिजन मार्फत पहिलो पटक नेपाली इतिहासकै यो टेलिभिजनको इतिहासमा पहिलो पटक जसरी आफूलाई टेलिभिजनको पर्दामा देख्ने मात्र होइन, आफ्नो गाउँठाउँ चाहिँ स्थापित हुन सकेको भनेर उहाँहरूले भन्नुभयो। यसबाट निकै नै प्रभावित भएको सर्वसाधारणले प्रतिक्रिया दिनुभएको छ भने अर्कोतर्फ समग्र विकासको सन्दर्भमा जोडिएका विभिन्न शिक्षा, स्वास्थ्य, कृषि र भौतिक पूर्वाधार विकासका सँगसँगै समाजप्रति अत्यन्तै जिम्मेवार बनेर सामाजिक विकासका क्षेत्रमा हामीले जे जस्ता खबर सामग्रीहरू यो सङ्कलन गर्यौं र प्रसारण गर्यौं, यो क्रमले पनि एक खालको समाज सुधारको क्षेत्रमा, विकृति विसङ्गति नियन्त्रणको क्षेत्रमा र भ्रष्टाचार नियन्त्रणको क्षेत्र सँगसँगै समाजलाई विकास गर्ने क्रममा पनि हामीलाई एकदमै यो खबर सम्प्रेषणको क्रमले राम्रो गरेको भनेर हामीलाई विभिन्न व्यक्तित्वहरूले प्रतिक्रिया दिनुभएको छ। यस क्रममा हामीले पूर्वी नेपालका विभिन्न पेसाकर्मीहरूसँग लिएको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
एकदम अन्तरात्मादेखि नै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु, किनभने त्योभन्दा पहिलेका समाचारहरू समाचारको लागि समाचार मात्रै देखिन्थे, तर अहिले जुन प्रकारको समाचारहरू सम्प्रेषण भइरहेका छन् त्यो वास्तवमै एकदमै सराहनीय छ।
उहाँहरूले कुनै पनि डर धम्की र पार्टीगतको कुराहरू गर्नुहुन्न, निष्पक्षताको उहाँहरूको विशेषता हो।
बिहानको समाचार 6 बजी जुन दिइन्छ त्यसमा समाचार पछाडि पत्रकारिता पत्र पत्रिकामा छापिएका आजका विषयहरू भनेर दिने गरिएको थियो। त्यो हिजो आज त्यति आउँदैन। त्यसलाई चाहिँ अलिक निरन्तरता दिएदेखि राम्रो हुन्थ्यो भन्ने मैले महसुस गरेको छु।
योभन्दा अझै राम्रो राम्रो र भित्र कुना काप्चामा भएका खबरहरूलाई चाहिँ अझै आदान प्रदान गरोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
देशका सबै टेलिभिजन च्यानलहरूमध्ये समाचार देखाउने हिसाबमा समाचार चाँडो देखाउने, समाचार अलिक विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने लगायतका कुरामा जुन अब्बल देखिएको छ, आफ्नो यो उसलाई कायम राखोस्।
प्रदेश नम्बर 1बाट यति बेला हामी प्रत्यक्ष रूपमा जोडिएका थियौं र त्यहाँका आम जनताहरू के भन्छन् एभिन्युज खबरको यो यात्राका सन्दर्भमा, यसमा यति बेला हामी केन्द्रित थियौं, उहाँहरूको अनुभवहरू सुनिरहेका थियौं। र यति बेला हामी केन्द्रीय ब्युरो प्रमुखसँग आफ्ना अनुभवहरू साट्ने क्रममा रहेका छौं। केही समय अगाडि मात्रै हामीले हरेक प्रदेशमा पुगेर संघीय बजेट र प्रदेशको विकास सन्दर्भमा बहस छलफल गरेका थियौं। त्यहाँ प्रदेशका अधिकारीहरू सहित आम सर्वसाधारण बुद्धिजीवी नागरिक समाजहरूको व्यापक सहभागिता रहेको थियो। यस क्रममा उहाँहरूको भनाइ के रह्यो र एभिन्युज खबरले जसरी 11 वर्षको यो यात्रा तय गर्यो, यसमा उहाँहरूको भनाइ के रह्यो, सल्लाह सुझावहरू के रह्यो र के विषयलाई चाहिँ निरन्तरता दिनुपर्ने उहाँहरूको अनुभव थियो, यस विषयमा कुराकानी गर्छौं। र यति बेला स्टुडियोमा प्रत्यक्ष रूपमा हामीसँग हुनुहुन्छ केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठ। राजु, जस्तो तपाईँ पनि यो जुन हामीले 7वटै प्रदेशमा संघीय बजेट र प्रदेश विकास सन्दर्भमा बहस छलफल चलायौं, त्यहाँ तपाईँ पनि पुग्नुभयो, त्यहाँका अधिकारीहरू, सरकारी अधिकारीहरू, आम नागरिक समाज, बुद्धिजीवी सर्वसाधारणसँग पनि छलफल भयो, यहाँ प्रत्यक्ष त्यहाँ जोडिनु भयो, के छ उहाँहरूको भनाइ, कसरी लिनुभयो एभिन्युज खबरको यो अभियानलाई र एभिन्युज खबरको यो प्रसारण अवधि जुन छ, जसरी हामीले खबर सम्प्रेषण गरिरह्यौँ नि, यो क्रमलाई उहाँहरूको भनाइ के रह्यो?
सर्वप्रथम एबी न्युज खबरको 11औं वार्षिक उत्सवमा सम्पूर्ण देशवासी लगायत 7वटा प्रदेशमा रहेका प्रदेश प्रमुखहरू र मुख्यमन्त्रीहरू जसले हामीलाई साथ दिनुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले हामीलाई यो अहिले प्रादेशिक ब्युरोमा जुन हामीले कार्यक्रम गर्यौं सङ्घीय बजेट र प्रादेशिक विकास भनेर, पक्कै पनि सरोज त्यो क्रममा हामीले के पायौं भने हामी केवल सुविधाभोगी सहरहरू, ठूला महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा मात्रै सीमित छैनौँ। हामी के रहेछौँ भने दूरदराज दुर्गम ठाउँहरूमा समेत भित्र प्रवेश गर्न सकेको छौँ र त्यहाँ बसोबास गर्ने जनताको मनमा बस्न सकेका छौँ भन्ने कुरोको यो अहिलेको प्रादेशिक जुन एउटा हाम्रो यो सङ्घीय बजेट प्रादेशिक विकासको एउटा कार्यक्रम भयो त्यसबाट प्रष्ट भयो। किनभने प्रत्येक प्रदेशमा प्रदेश प्रमुखहरू, मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीज्यूहरूको उपस्थिति, त्यो पनि अत्याधिक व्यस्तताको बावजुद हामीलाई समय 1 घण्टा 2 घण्टा होइन, अढाई अढाई घण्टासम्म हामीलाई समय दिएर हाम्रो कार्यक्रममा बडो अभिरुचिका साथ उहाँहरू बस्नु मात्रै भएन, एबी न्युज खबरको जुन त्यसभन्दा अगाडिको कार्यक्रमहरू र त्यो समेट्ने, जस्तो अघि सुमनले भन्यो, त्योभन्दा अगाडि नै एउटा सङ्घीय संरचनामा एबी न्युजको एउटा आफ्नो एउटा कार्यक्रम गइसकेको थियो, जुन अहिले नै आएर जसो मुलुक सङ्घीय संरचनामा जाँदाखेरि ठ्याक्क त्यसैमा मेल खान गयो र हामी 7 प्रदेश, हामीलाई कुनै प्रकारको कुनै प्रदेशको न स्थापना गर्नु पर्यो न निर्माण गर्नु पर्यो, जस्तो थियौँ त्यही ढाँचामा हामी फेरि त्यही प्रदेशमा हामी फेरि।
जस्तै राजु, खास गरी जुन रूपमा हामीले आफ्नो सपना जुन बुनेका थियौँ त्यो अनुसार त भयो नै, तर कतिपय अवस्थामा के हुन सक्छ भने हामीले चाहँदा चाहँदै पनि गर्छु भन्दा भन्दै पनि कतिपय ठाउँमा जनताको पक्षमा केही तलमाथि हुन सक्छ। त्यस्तोमा जनताको गुनासो चाहिँ के के विषयमा रहन गयो जुनबाट हामी अब पाठ सिक्न सकौँ?
जनताको गुनासो भनेको सुमन, हामी दूरदराज दार्चुला, बझाङ, बाजुरा, कञ्चनपुर लगायत दोलखा, जिरी, रुकुम, हामी यहाँसम्म के केरुङ नाकासम्म पनि पुग्यौँ। त्यो ठाउँहरूमा जाँदाखेरि उहाँहरूको गुनासो छैन, उहाँहरूको अपनत्व छ। जस्तो अघि तपाईँले भन्नु त्यही कुरो साप्टी लिएर बोल्नु पर्दा उहाँहरूको अपनत्व के छ भने हामी अभिभावक होइन, हामी चाहिँ कस्तो भने पहरेदारी, जनताको पक्का पहरेदारीको रूपमा चाहिँ एबी न्युज स्थापित छ प्रत्येक जिल्लामा। हामी जाँदाखेरिको उहाँहरूको हर्षोल्लास नै। म यहाँलाई एउटा प्रसङ्ग जुटाइदिउँ, सम्झाइदिउँ, समय छोटो छ। कतिपय कुराहरू त प्रमुख जिल्ला अधिकारी हामी होइनौँ, हामी न जिल्ला प्रहरी कार्यालयका एसपी हौँ, तर कहीँबाट न्याय नपाएको खण्डमा हाम्रो कार्यालयमा पुग्छन् र उहाँहरू एउटै कुरो भन्नुहुन्छ, हामीलाई न्याय दिनुहोस्, र हामीले न्याय दिएको पनि छौँ। त्यही कारणले एउटा विश्वास स्थापित पनि छ।
मिलाइदिनुहोस्।
अवश्य पनि यो अनुभव यहाँले सुनाउनु भयो, धेरै धेरै धन्यवाद। र केन्द्रीय ब्युरो प्रमुखका रूपमा यहाँको र सातवटै प्रदेशका प्रमुखका रूपमा हाम्रा सहकर्मी मित्रहरूले जुन किसिमले कडा मेहनत गर्नुभएको छ, निरन्तर खबरमा जुटिरहनु भएको छ, सबैको भूमिका छ, सबैलाई धन्यवाद यहाँको मार्फतबाट।
यहाँलाई पनि धन्यवाद छ।
यति बेला हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो केन्द्रीय ब्युरो प्रमुख राजु श्रेष्ठ। सातवटै प्रदेशमा यति बेला हामीले सम्पर्क गर्यौं र त्यहाँका अनुभवहरू सुन्यौं। आम जनताको भनाइ के रहेको छ एभिन्युज खबरको यो यात्राका सम्बन्धमा, यो बारेमा जानकारी लिने प्रयत्न गर्यौं। 11औं वार्षिक उत्सवको अवसरमा यो विशेष प्रस्तुतिका साथ तपाईँहरू समक्ष हामी उपस्थित रहेका छौं। यो क्रम निरन्तर जारी छ, हामीसँगै रहनुहोला।
राष्ट्रको सर्वश्रेष्ठ।